ज्यूको श्रम संस्कृति पार्टीलाई चाहिँ जिताउनलाई विजय गर।
विजय गराउनुको लागि।
तपाईँ कतारबाट चाहिँ नेपाल आउनुभयो?
हजुर हजुर, कतारदेखि। हजुर, हिजो आइपुगेको।
ए, हिजो ठ्याक्कै हिजो आएर आज फेरि वर्दी लाएर चाहिँ तपाईँको श्रमदान
हजुर, ठ्याक्कै। ए वर्दी लगाएर चाहिँ रेडी भइहाल्यो। रमाइलो हुँदैछ सबैजनाको।
स्थलमा आइसक्नुभयो।
हजुर, रमजानको लागि आइपुगेँ।
ल ठिक छ। अनि के छ सर यसपालि माटोको माहौल माटोकै बन्छ नि होइन, कि के छ?
माटोकै भन्छ नि, अब सबैले जिताउनु पर्छ नि। अब कति दिने गयो, रुखलाई दियो, कलमलाई दियो, सबैलाई दियो।
हो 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 हो
अब एकपटक चाहिँ होइन माटोलाई दिउँ न, के कस्तो हुन्छ भन्ने होइन, जिताउनु बनाउँछ भनेर हो।
हो, के कस्तो कि बनाउँछ भनेर नि हो, शङ्का त छैन नि?
छैन त्यसमा यो।
ए, के कस्तो हुन्छ भनेर भन्नुभयो र फेरि कि शङ्का छ कि तपाईँमा पनि भनेर?
हजुर होइन, एकदम माटोलाई त सपोर्ट गर्ने हो त।
किनकि तपाईँ त अब कतार जस्तो ठाउँ होइन, तपाईँको कर्म थलो छोडेर आउनु भएको छ, माटोलेलाई जिताउनुपर्छ, देशलाई जिताउनुपर्छ भनेर।
हजुर हजुर हजुर, एकदम।
अनि हजुर अब के बिदा लिएर आउनुभयो कि अब पुरै पारको लागि आउनुभयो?
होइन, 3 महिना छुट्टीको लागि आएको हो।
ए,
यस अब हर्क साम्पाङलाई जिताएर फर्क्यौँ भनेर आएको हो।
तपाईँहरूको अनि उहाँ कतारमा पनि के अरे हर्क साम्पाङको टिम छ नि होइन?
कतारमा पनि छ, त्यहाँ पनि छ। त्यहाँ चाहिँ म अलिक समावेश हुन सकेन ड्युटीको कारणले, त्यही भएर छ हाम्रो टिमहरू छ त्यहाँ, अलिक जान सकेको छैन।
ए हजुर हजुर। ए हजुरलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ हर्क साम्पाङ कस्तो लाग्छ भनिदिनु नि?
एकदम बेस्ट नम्बर 1।
बेस्ट है।
हजुर,
धेरै छ नि नेताहरू त हर्क साम्पाङ जस्तो नेताहरू,
धेरै छन् तर कति आयो कति गयो, अब बेस्ट भनेको त हर्क साम्पाङ गरेन।
अरूले गरेन। अबको विकल्प
हर्क साम्पाङ, जय माटो जय देश, जय देश।
जय माटो जय देश। हस्, धन्यवाद।
Okay sir.